जीवित भेटाइयो भने 3 जना मृत्यु भएको थियो। नदीले बस बगाए जस्तै यति बेला मलाई झसङ्गै भएको छ। दर्शकबिन, यति बेला रातको 12-1 बजी राति। दर्शकबिन, आखिर के रहेछ त भन्ने विषयमा यी खोलाको बिचमा हेर्नुहोस् त, कालझाँक्री गुरु बोलाउँदा पनि कालझाँक्री गुरुले बोल्दा पनि उहाँले भन्नुभएको छ, म भूत हुँ, भूत हुँ। आखिर भूत चाहिँ उहाँको शरीरमा चढिसकेको रहेछ।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
हेर हेर बाबु अब तँलाई छोड्ने छैन बाबु, हेर्दै लैजा यहाँ तँ किन मलाई बटार्दै ल्याइसै बाबु घरबाट, म त को होस् तँ कहाँबाट आइसै भन् त बाबु त्यहाँ छोड है।
कसलाई छोड्नुहुन्न गुरु?
आयो। हेर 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 हेर्दै लैजा बाबु तँलाई म छोड्ने छुइनँ अब मलाई। जय गुरु तिमी जलह राजा थलह रानी। ओम मसाने घाट मसाना यो तिमी यो ड्याङ्ग्री मसाना ड्याङ्ग्री जल मसाना तिमी उमा मसाना यो सोर मसाना जो तिमी यो औ तिमी खेल्दै डुल्दै आउने हो चल्दै आउने हो। ओम पाखा पखेरो हिँड्ने डुल्ने चल्ने भूमि नागै नागरी। हेर बाबु मह यसै जङ्गल जङ्गल खोला खाल्ची बस्ने हिँड्ने डुल्ने चल्ने मह देवी सत्य हुँ है बाबु, यसै जङ्गल पाखा पखेरो हिँड्ने हामी यसै हिही डाङ्ग्री मसान ड्याङ्ग्री जल मसान जलको धामी ओहो इउमा राजा इउमा हिही। हेर बाबु यही हेर्दै लैजा यहाँ बाबु धेरै मान्छे मोरौ परौ देखिन्छ है बाला चेली हामी दुःख भई दुःखमा आयौँ बाबु, हेर्दै लैजा सुन्दै जा है बाबु, हेर्दै लैजा ओहो आहा एहे ओहो हेर हेर आहा एहे ओहो एहे आहा ओहो हे छु मन्त्र काली मन्त्र वाचा कि तिमी यो सत्य काली सत्य वाचा कि ओम सुरह सुरह कि धनी तिमी पृथ्वी पृथ्वी कि धनी ओम ओम नमः ओम शिव ओम नमः शिव ओम परमात्मा ईश्वर ज्ञान ध्यान तपस्या अग्नि ध्यान ओम जलाह थलाह ओम।
को हो? कुन भूत हो? कालो भूत आत्मामा चढिरहेको छ,
प्रेत प्रेत
प्रेत आत्मामा छ अहिले खोलामा,
मरेको प्रेत।
खोलाको बिचमा। यति बेला दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ, एकदमै आत्मा चढिसकेको छ। एकजना हाम्रा गुरुको शरीरमा चाहिँ आत्मा चढिरहेको छ। भूत हो, भूत हो, म भूत हो भनेर भनिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ दर्शकबिन। अघि मैले त्यहाँ हेर्दाखेरि शङ्खा फुक्दै
आ आ या आ ए ए हेर हो ए हो ए आ ए आ ए हे ओ ओ ओ आ आ आ आ आ आ आ आ।
यो ठाउँ चाहिँ यस्तो हो कि दर्शकबिन, एकदमै यहाँ चाहिँ चित्रहरू जलाएका हुन्छन् र चित्रहरू जलाएका हुन्छन्।
बाबु म यसै हेर बाबु बगर नाला पानी अग्नि जलमा।
यहाँ चाहिँ प्रत्येक यो गाउँमा, यो सहरमा मरेकाहरू दिनदिनै लिएर यस ठाउँमा चाहिँ खोलामा जलाइरहेका र यति बेला
ए ए आ
यसरी देखिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ।
ए हेर हेर हा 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 हे हे हेर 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 हे हे हेर हे हेर आहा हेर ए हे आहा हेर आहा बा हबु यहाँ त हेर्दै जात कहाँ बाट आइसही तह भन्त बाला चेली म त यसै बिमारी उपहार गर्दै जान्छु है भन्छ है बाबु हो हेर्दै लैजा बाला चेली दुःख पाही हिँड्दै छु त बाबु हो हेर्दा है बाला चेली अब हो तेरो हो कुनै शाखा सँगसँगै राति दिनमा कहिले पनि बस्न दिएन खान दिएन बाबु म यसै ठाउँमा गुप्त बास बसी हिँड्ने हामी यसै जङ्गलमा हिँड्ने हामी हेर्दै लैजा बाबु केही ओहो ओहो भनी
गुरु, यो यति बेलाको समयमा यस्तो घाटमा मान्छे चलाउने ठाउँमा 12 बजे घाटमा आउनुको किन आउनुभयो त?
एहे एहे मलाई मलाई कुनै पूर्व जाँदा पश्चिम जाँदा यसै एहे घर कार्य महा अह सर आहा सतै एहे बाटो बाटो महा हिँड्छु बाबु मलाई एका आहा सामा सुत्न बस्न दिएन भन्छ बाबु एहे हेर्दै लैजा बाला चेली दुःख पाही उक महा एहे हेर्दै लैजा यसै।
नदी जस्तो ठाउँमा रातको 12 बजी 1 बजी राति यस्तो दृश्य देख्न सक्नुहुन्छ यो खोलामा, एकदमै नदीमा चाहिँ यसरी किन आए त कालझाँक्री गुरु रातको 12-1 बजे? दर्शकबिन, यो हामीले पनि मनमा चसक्क बिज्यो र यसमा के रहेछ त डरलाग्दो रहस्य भनेर हामी पनि पछि पछि आउँदा त अन्तिममा त कालझाँक्री गुरु रहेछ। तर को हो को हो भन्दाखेरि म भूत हो, म भूत हो भनेर भन्नुभएको छ। आखिर यी कालझाँक्रीको शरीरमा त भूत चढिसकेको रहेछ। आखिर कुन भूत चढे, किन चढे भन्ने विषयमा अब हामी कुराकानी गर्नेछौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यति बेला रातको 12 बजिसकेको छ। दर्शकबिन, कालझाँक्री गुरु चाहिँ उफ्रिँदै कराउँदै चाहिँ देखिसकेपछि म पनि उहाँको पछि पछि आएको छु। आखिर 12 बजी राति बुढी खोला आउनुको रहस्य के रहेछ त? नमस्कार गुरु।
नमस्कार।
तपाईँ चाहिँ शङ्खा फुक्दै होइन, कराउँदै उफ्रिँदै कामदै चाहिँ 12 बजी राति चाहिँ बुढी खोलामा आउनुको कारण उद्देश्य चाहिँ के होला?
म चाहिँ यहाँ जब पहिला पहिला चाहिँ अब यो एकदमै घरमा तर्साउने,
हजुर
पुरै त जिउँदै मान्छे जस्तो रूप बनेर हिँड्ने होइन, अनि कहिले चाहिँ त्यस्तै आवाज दिँदै, कहिले चाहिँ अब किचकन्डीको रूप त्यस्तै त्यस्तै फेर्दै फेर्दै चाहिँ हिँड्यो यो एरियामा।
हजुर, जुन यो एरियामा।
अनि त्यहाँदेखिको चाहिँ के भन्यो भने राति सपनामा र सुतेकै बेलामा चाहिँ लु अब यस्तो चालले हुँदैन, अब चाहिँ यसलाई चाहिँ हामीहरूले मलाई चाहिँ यो बाटोमा लैजा, यो बाटोमा चाहिँ एकदम आत्माहरू चाहिँ भगाइदे भनेर चाहिँ भन्यो।
हजुर हजुर
अनि त्यही आत्माले गर्दा चाहिँ अशान्ति अशान्ति एकदम कार्यमा चाहिँ अशान्ति अशान्ति भएको कारणले चाहिँ त्यहाँबाट कुदाउँदै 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 एक कोरो मलाई घरमा बस्न दिएन होइन। मेरो देवी देवताले के भन्यो भने अब यी जति पनि भूत प्रेतलाई चाहिँ लगेर एकदम अशान्तिकै बाटोमा राख्ने, शान्तिको बाटोमा राख्ने, अशान्ति भयौँ हामी यही बाटोमा चाहिँ एकदम गर्दै राख्ने भनेर चाहिँ उताबाट चाहिँ एकदम लखटे ल्यायो क्या।
हजुर हजुर
भूत प्रेतहरूले चाहिँ लखटे ल्याएर अनि के रहेछ भन्दाखेरि अब यहाँ एकदमै उताबाट जुन लखट्दै ल्याएपछि खोलाकै छेउमा आएर चाहिँ मैले यहाँ हेर्दाखेरि धेरै मसान भूत प्रेतहरू रहेछ।
हजुर हजुर।
अनि त्यसरी नै चाहिँ यहाँ एकदम बटार्दै बटार्दै ल्याएपछि चाहिँ म त्यहाँ आइपुगेँ।
तपाईँ शङ्खा फुक्दै होइन, कामदै उफ्रिँदै चाहिँ यो बुढी खोला आएको मैले तपाईँको त्यो दृश्य देखिसकेपछि तपाईँले चाहिँ पछ्याउँदै पछ्याउँदै आएर अहिले हेर्नुहोस् तपाईँ यसरी थेचक्कै बस्नुभएको छ, खुट्टा र हातले चाहिँ भुइँमा टेकेर हिँडिरहेको दृश्य देखेँ होइन। र अहिले पनि म गुरु यसरी बस्नुभएको छ र म पनि यसरी बसिरहेको छु, किनकि गुरुको साथ दिएको छु मैले। र यसरी आउनुभयो र म पछि पछि आएँ होइन, के रहेछ भनेर होइन, के रहेछ यहाँ यो रहस्य, यहाँ चाहिँ डरलाग्दो भनेर।
अब
र यहाँ सुन्नु, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो कहाँ मान्छे मऱ्यो, यो मान्छेको आत्मा शान्ति छैन भनेर भन्नुहुँदै थियो, त्यो बाढीले खोइ केले भन्दै हुनुहुन्थ्यो, अघि गुनगुनाउँदै हुनुहुन्थ्यो, यो चाहिँ खास के रहेछ बताइदिनु न।
यो चाहिँ कस्तो हो भने त्यहाँ एकजना त्यही बुढी खोलादेखि अलिकति मासतिरपट्टि
हजुर
त्यहाँदेखिको पहिला पहिला तपाईँको धेरै धेरै तर्साउने, अनि उहाँको चाहिँ त्यतिखेर बुवा खस्नु भएको रहेछ है।
हजुर हजुर,
यो खोलादेखि माथि धेरै टाढो छैन है, यहाँदेखिको धेरै नजिकै हो घर पनि होइन।
हो,
अनि त्यहाँ चाहिँ तपाईँको एकदम तर्साउने, पुरै तर्साउने।
हजुर
अनि तर्साउने, अनि तर्साएपछि उहाँले चाहिँ लु गुरु अब धेरै मान्छे लाए, धेरै गरे, धेरै धामी झाँक्रीहरू लाए, तर अह राम्रो भएन, अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ ठिकै छ त, अब यो भूत प्रेत मसान तपाईँको घरमा अशान्ति छ, बाटो पाएन, मरेको मान्छे होइन, त्यसरी नै अशान्ति भयो भने अब तपाईँको त्यसलाई चाहिँ हामीले मरेको मान्छेलाई चाहिँ अप्रीतिकार्य भनेर भनेका छन्।
हजुर हजुर
जस्तो हामी मरेर गएका छौँ, जस्तो त्यसरी नै मरेर गएका छौँ, त्यस्तै आधारले चाहिँ त्यो मरेर गए पनि उसलाई पनि बास चाहियो।
हजुर हजुर
अब बास बिनाको गाँस हुन्छ होइन।
हजुर।
र मरेर कति प्रायः जस्तो मान्छेहरूले भन्छ मरेर गयो तर अशान्ति भयो। किन अशान्ति भयो भन्दाखेरि मरेर जाने मान्छेलाई पनि त शान्ति दिनु पर्यो नि, शान्ति दिनु पर्यो भनेर चाहिँ मैले त्यसरी कुरा गर्दाखेरि चाहिँ त्यहाँ यहाँदेखिको लगभग 50 किलोमिटर माथि म त्यहाँ चिन्ता बस्दा बस्दै एक कोरो ल्याइदियो क्या यता, एकैचोटि ल्याइदियो।
एक कोरो ल्याइदियो। केले ढुङ्गा हानिरहेको छ? ढुङ्गा त हानिरहेछ, केले हानिरहेछ?
हो यो तर्साएको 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 यो यसरी नै ढुङ्गा हानिरहेछ।
गुरु यता ढुङ्गा हानिरहेछ, केले हानिरहेछ ढुङ्गा?
त्यहाँ यही तरिकाले यो भूत प्रेत मसानले चाहिँ यसरी तर्साइरहेछ।
हेट म त भाग्छु यहाँ यस्तो हेट तरिका।
भूत प्रेत मसानले
यो अनि यो म हुँदा हुँदै यसरी मैले प्रत्यक्ष देखिरहेको छु होइन, तपाईँले यो प्रत्यक्ष यहाँ ढुङ्गा हानेको देखिरहेको छु।
हो। यो खासै केही गर्दैन। यो भूतहरू जस्तो म यहाँ अहिले तपस्या बसेको छु त्यही आधारले चाहिँ त्यो भूतहरू हानेको हो, ए ढुङ्गाहरू हानेको हो, भूतले हानेको।
भूतले मलाई केही गर्दैन नि
भूत भनेको के हो भन्दाखेरि अब त्यो मसान भूत यसरी ढुङ्गा हानेको है। र त्यही आधारले चाहिँ त्यो चिन्ता बस्छ।
होइन। यो अहिले हानेको चाहिँ खास के हो? यो चाहिँ केले चाहिँ हानेको भन्नु त? कि तपाईँले हान्नुभएको त्यो हातले?
यो होइन होइन होइन, मैले हानेको छुइनँ होइन।
खोइ हेर्नु त यहाँ, अनि केले चाहिँ हानेको यो?
अब त्यो हानेको चाहिँ त्यो तपाईँले छल मात्रै देखेको, यहाँ केहीले कसैले पनि हानेको छैन।
केले हानेको? छप्लङ्गै गर्यो त त्यहाँनिर।
त्यो त त्यो म बसिरहेको छु त्यो छप्लङ्ग त भइहाल्छ नि त, मसानले ख्याल दिएको, चलाएको, खेलाएको त्यस्तै हो नि। त्यो ढुङ्गा हानेको मात्रै हो, त्यो ढुङ्गा हानेकै होइन कि।
कि तपाईँले चलाउनु भएको भूतहरूलाई चाहिँ, कि तपाईँ जादुगर हो?
होइन होइन, जादुगर भने म त झाँक्री हो नि, कहाँ जादुगर? जादुगरले यस्तो गर्दै गर्दैन, जादुगरले त मान्छेलाई पो ढलाउने हो त, गर्ने हो होइन, त्यस्तो गर्ने हो। तर यो चाहिँ तपाईँले अहिले जस्तो यहाँ ढुङ्गा हानेको देख्नुभयो नि, तर ढुङ्गा हानेको हुँदैनन् क्या त्यसलाई।
ओ हेर्नु त ढुङ्गा हानिरहेको छ। अनि यो चाहिँ के हानेको त? यो ढुङ्गा हानेको छप्लङ्गै गरिदिएन, क्यामेराले कैद गरिरहेको छ।
होइन होइन होइन, त्यो ढुङ्गा हानेको त्यो तपाईँले चाहिँ देखेको हो क्या, उता ढुङ्गा हानेको त्यता ढुङ्गा हानेको, त्यो तपाईँलाई त्यस्तो लागेको हो क्या,
तपाईँको अदृश्य शक्तिले चाहिँ मलाई मेरो आँखा छल गरेको हो क्या हो?
आँखा छल गरेको, त्यो ढुङ्गा हानेको। अब यत्रो खोलाको बिचमा होइन, मसान खेल्ने ठाउँमा अब हजारौँ मान्छे यहाँ मरेका होलान् त, कति मरेका होलान् त, खोलाले बगाएका छन्, यो चारजना बगाएका छन्, छोरा मान्छे बगाएका छन्, या कति बगाएको होला त नि।
अहिले कम्ती पनि 12 बजिसकेको छ
त्यो बगाएको आत्माहरू चाहिँ कहाँ गयो नि त? त्यो तडपेर आउँदैछन् क्या यहाँ। कसैले ढुङ्गा हान्दैछ, कसैले चाहिँ तपाईँको बिरालोको चाल जस्तै खेलिरहेछन्, कसैले के गरिरहेछन् होइन है। त्यसरी नै चाहिँ यो खोलाको नजिक किनारमा बसिसकेपछि धेरै मान्छेहरू हुन्छ, रुँदै कराउँदै चिच्याउँदै आएको हुन्छ क्या। र मैले भने त्यसको विवरण तपाईँको मैले भने है, घरको मान्छे पनि आएको होला, यहाँ कोही होला आएको पनि छ होला, उहाँलाई पनि आएको छ।
हो। र पानीमा चाहिँ यसरी बस्नु, तपाईँ जसरी बस्नुभयो म पनि बसेँ।
अब मलाई त्यहाँ
तपाईँ पानीमा बस्नुको यो चाहिँ यसको बताइदिनु न अलिकति। हाम्रो विभिन्न ठाउँबाट देश विदेशबाट हेरिराख्नु भएको छ होइन, यो पानीमा बस्नुको कारण चाहिँ के?
पानीको बस्ने मैले रक्षा तपाईँलाई बताइदिएँ त, जस्तो तपाईँको यो पानीमा बस्ने रक्षा भनेको जहाँ हामीहरूलाई चाहिँ एकदम जाउँ जाउँ हुन्छ क्या। जस्तो तपाईँको मैले अहिलेको चिन्ताकै आधारमा चाहिँ कुदेर आएपछि चाहिँ होइन, उहाँबाट चाहिँ मलाई यही ठाउँमा लगेर भन् होइन, यही ठाउँमा जा भनेर चाहिँ उताबाट चाहिँ मलाई पठाएको।
हजुर, यहाँ यो अहिले पलेटी कसेर चाहिँ झ्याप्पसँगले यहाँ पानीमा बसिराख्नु भएको छ। यो तपाईँको देवदेवताले हो कि भूत प्रेतले हो कि यहाँ बस भनेर तपाईँलाई चाहिँ अराएर बसेको त?
हाम्रो त आफ्नै जिउ अङ्गमा देवी देवता नै छन् त, भूत प्रेत पनि हुन्छ देवी।
यहाँ बस्नुको कारण चाहिँ के हो त लु भन्नुहोस् न?
यो बस्नको कारण चाहिँ जस्तो जति पनि छ नि मरे परेको पितृ आत्माहरू चाहिँ साथमा चढेपछि लु यहाँ बस है भनेर त्यसलाई चाहिँ सती दिएको हुन्छ देवी देवताले चाहिँ होइन भनेर चाहिँ लु जाऊ है भनेर प्रकट दिएका हुन्।
पानीमाथि तपाईँलाई चाहिँ देवी देवताले यहाँ बसै बस्यो भने मरेको होइन, से जागित्रहरू होइन, भूत प्रेतहरू चाहिँ जान्छ आफ्नो बाटो।
बस है भनेर मरेको परेको सिंह जागिर खोला खोलामा हिँड्ने होइन,
यहाँ अब अघि भन्दै हुनुहुन्थ्यो एकदमै अशान्ति छ होइन, यहाँनिर चाहिँ भूत प्रेतहरू, यो ठाउँ भनेको मान्छेहरू त्यहाँ माथिको डाँडाको मान्छेहरू कुनैको मृत्यु भयो भने यहाँ लिएर जलाउँछ होइन, जलाउने ठाउँ पनि हो।
जलाउँछ।
तर 12 बजी राति चाहिँ आएर चाहिँ यो ठाउँमा यस्तो गर्दै हुनुहुन्छ र ती मरेका आत्माहरूले चाहिँ शान्ति पाउँछन् त अब?
एकदम शान्त र शान्ति पाउँछ। जस्तै अब म के भन्छु भने नि, या कन्या केटी होस् या कन्या केटा होस् या वृद्ध अवस्थामा पुगोस्, कति प्रायः जस्तो मान्छेहरूले के भन्छ भने देश विदेश अब जहाँसुकै होस् होइन, लामो यात्राहरू जो जो कोहीले अब मेरो भिडियो हेर्नेहरूलाई म के मरेको मान्छेले चाहिँ पार नपाएको कारणले चाहिँ यही तरिकाले चाहिँ घर घरमा जति पनि मान्छे पीडित आत्माले मरेका छन्, यी पीडित आत्माहरूले चाहिँ एकदम ज्ञान पाउनु पर्यो है।
हो हो,